अब हाम्रो आजको कार्यक्रम सुरु भइसकेको छ। हामी बाबा छोराको आजको यात्रा सुरु भइसकेको छ। बिहान कफी र सिनेमन रोलबाट सुरु हो। ग्लासगो स्कटल्यान्डको जर्ज स्क्वायरमा छौँ हामी। यो जर्ज स्क्वायर चाहिँ नेपालमा रामशाहको पालाको इतिहास रहेछ, धेरै पुरानो इतिहास त होइन रहेछ। जर्ज थर्डको स्ट्याचु, जुन जर्ज थर्ड तेस्रोको कुरा गरेका थियौँ नि हामी बेलुका, तिनकै शालिग रहेछ।
यहाँ मेरो फोटो खिच्नु त एउटा सजाएर।
अहिले इन्जिन ठेकोले भित्र जान पाइएन, बाहिरैबाट हेरियो।
खै म ऊ टोपी लाउनु त।
भइराखेकोले हेर्न नपाए पनि मुख्य मेन दरबार स्क्वायरको चाहिँ त्यही ऊ भएको शालिग भएको ठाउँ भयो।
त्यो तल्लो त्यहीलाई।
हजुर, यो जर्ज स्क्वायरको एकपट्टि पाटोमा छौँ हामी।
त्यहीँ हिँडेर पो उतापट्टि भन्दा यो
हजुर,
मुख्य ठाउँ यहाँ रहेछ।
ए मेन स्क्वायरको सेन्टर चाहिँ त्यो अघिको मोनुमेन्ट भएको ठाउँ भयो। अब यो चाहिँ एउटा पाटो भयो। ग्लासगो क्याथेड्रल क्षेत्र यो चाहिँ सबै प्रायः जसो बिल्डिङहरू चाहिँ 12औँ 13औँ शताब्दीमा बनेर छ। उनीहरूले चाहिँ 6 सेन्चुरीमा, छैटौँ शताब्दीमा बनेको विश्वास पनि गर्दा रहेछन्। केही बिल्डिङहरू, केही चर्चेसहरू छैटौँ शताब्दीमा बनेको पनि पाइयो भन्ने हिस्ट्री रहेछ। ल, टुरिस्टको भिडभाड खुब छ बिहान बिहानै। बडे मानको घन्टा रहेछ। यो घन्टा बनेको रहेछ कहिले हो? 1790। हामी अहिले यो क्याथेड्रलभित्र छौँ। कसरी बनाएको रहेछ। म सकेसम्म रिँगाएर सबै देखिने भिडियोमा आउने प्रयत्न गर्छु। यो चाहिँ आफ्नो आफन्तजनहरू उनीहरूको सम्झनामा रहेछ।
ए।
हजुर, बत्ती बालिएको यहाँ बालेर आएर आउने मान्छेहरूले बालेर जान पाइने रहेछ।
ए। बत्तीको फोटो आइहाल्यो।
अनि त्यहाँ हजुर, त्यहाँ डोनेसन बक्स पनि राखेर छ। तपाईँ डोनेसन गर्न चाहनुहुन्छ भने त्यहाँ डोनेसन बक्स राखेर छ। छैटौँ शताब्दीमा पनि यसरी बिल्डिङ बनाएको। मान्छे त पहिल्यै विकास भएर छ नि, युद्धले पो खतम पारेर छ त। यस्ता यस्ता चिजहरू बनेको छ।
पैसा चढाउने यहाँ नि त चलन हुँदो रहेछ नि त बुवा।
Your phone down.
वा,
First time
हो,
So they're quite
त्यो बेला पनि एक्सरे रहेछ बुवा, यस्तो खालको।
without X-ray.
Wow, you say he's a brain surgeon?
Yeah. Yeah.
Wow.
And he was very, very good as well.
Wow.
That's why his picture's here. And also he was involved with the anesthetic, artificial limbs down in Erskine Hospital for war veterans.
Yeah. Yeah.
He was involved with that, he helped to design that, as well.
Yeah, yeah.
So he was a very great man also.
Great nurse that time, like, yeah.
Yes, she was actually matron. Matron is like a head of nursing.
Wow.
Yeah.
Yeah.
They don't have matrons now.
Okay.
Sisters still, yeah.
Yeah. Thank you.
On the carriage, at that time before cars.
Yeah.
ऊ चस्मा लाउन सक्नु चस्मा लगाएर
ल, बुवाले भिजिटर बुकमा साइन गर्दै खोज्दै हुनुहुन्छ।
चस्मा लगाएर कसरी हेर्ने?
मैले चाहिँ साइन गरिसकेँ। 18th सेन्चुरीको हस्पिटल रहेछ।
कुनमा यसमा कि तल्लो?
मेरो नामभन्दा तल भिजिटर बुकमा साइन गर्दै हुनुहुन्छ बुवाले।
ल भएन
अब यहाँ नेपाल लेखिदिनु यतापट्टि।
भएन।
ए, एकदम राम्रो भयो नि। पेन त्यहीँ राखिदिनु भयो।
यहाँ
हजुर। भित्रका दृश्यहरू त मैले कैद गरिहालेँ। अब बाहिरबाट एक्सक्युज मी खिच्दैछु। त्यो बेलाको हस्पिटल अहिलेसम्म चलिराखेकै रहेछ, 18औँ शताब्दीको। रनिङ, स्टिल रनिङ रहेछ हस्पिटल। मजा आयो त बुवा? काइता मजा आयो? अघि हामी भित्र गएको रोयल इन्फर्मरी हस्पिटल को यो अगाडिपट्टिबाटको दृश्य हो। अघिको हस्पिटलबाट निस्क्यौँ।
आज पो हेर्नुहुन्छ झै कुराहरू त होइन, अचम्मको रास्ताहरू छ नि खेलाको।
स्कटल्यान्डको एडिनबर्ग क्यापिटल भए पनि ग्लासगो चाहिँ सबभन्दा ठुलो सहर रहेछ। अहिले हामी सिटी टुरमा छौँ।
यो यहाँको ठाउँको नाम लेखा है त्यहाँ।
यो ग्लासगो भन्दो रहेछ यसलाई, ठाउँको सहरको नाम
के ग्लासगो, ग्लासगो, ग्लासगो।
ग्लासगो हजुर।
यहाँतिरका क्या त्यो बाहिर घुम्न जान्छ नि, उनीहरूले त्यस्तो कुराहरू जान्ने पढ्ने अनि त्यो गरिदिन्छ।
हजुर हजुर।
सफाइ गरे पनि यस्तो गरेर गर्दा झन् भयो जस्तो राम्रो भयो। यो खर्च धेरै हुने भयो यो गर्दा।
हजुर।
सादा बनाउनु मजाले यही सफाइ गरेर त्यो हो नि।
तिर जाँदैछौँ।
यो रोटी पकाउने भाँडा हेरेर जाने। यस्तो भाँडामा हाम्रो घरमा पकाउने गर्नुहुन्छ।
मन पऱ्यो तपाईँलाई यो?
यस्तो रोटी पकाउनु पर्छ क्या।
भोज गरेको दिन मात्रै।
समय त पर्दैन।
हजुर, भोज गरेको दिन चाहिँ यस्तो चाहियो। घुम्दैछौँ ग्लासगो, स्कटल्यान्डको।
ए, यता थोरै रहेछ बजार।
उता फेरि लन्डनतिर भन्दा फरक स्टाइलको हुँदो रहेछ नि त घरहरू।
गाउँले
हजुर।
यो सहरबाट बाहिर निस्कियो।
यताको गाउँ नि त हेर्न मजा आयो नि त, सहर मात्रै कति हेर्ने।
नौलो रीतिको रहेछ। त्यो ऊ बस्छ जस्तो रहेछ क्या।
बनाएको यो पुल। ए।